बुक बिल्डिङ मार्फत आइपिओ कस्ता कम्पनीहरूको आउँछ? के नराम्रा कम्पनीहरूको आइपिओ पनि बुक बिल्डिङ मार्फत आउँछ? बुक बिल्डिङ मार्फत आएको आइपिओमा साना लगानीकर्तालाई कसरी हुन्छ त घाटा? के के कारणले सेयरको मूल्य महँगो हुन्छ त बुक बिल्डिङमा? के साना लगानीकर्तालाई विस्थापित गर्न खोजेको हो त बुक बिल्डिङले? यसको असर साना लगानीकर्ताहरूमा कस्तो पर्छ त? अन्य देशमा पनि आउँछ त बुक बिल्डिङ मार्फत आइपिओ? 2 वर्षसम्म सेयर बेच्न नपाउने मार्केटमा चलेको हल्लाको आधार के छ त? यी सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर आज हामी आएका छौँ। त्यसकारणले भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। साथीहरू, हाम्रो च्यानल 22 सेयर्समा तपाईँहरूलाई स्वागत छ। साथीहरू, सुरुमा चर्चा गरौँ कस्तो कम्पनीले बुक बिल्डिङ मार्फत चाहिँ आइपिओ इस्यु गर्न पाउँछ भन्ने जानकारीबाट। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 अनुसार चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ सार्वजनिक निष्कासन गर्न सक्ने कम्पनी भनेको चाहिँ कुनै पनि कम्पनीले 3 आर्थिक वर्षदेखि चाहिँ लगातार खुद मुनाफामा सञ्चालन रहेको, अनि कुनै पनि कम्पनीले चाहिँ आफ्नो साधारण सभाबाट चाहिँ अब बुक बिल्डिङबाट चाहिँ हामीले धितोपत्र जारी गर्ने हो भनेर निर्णय गरेको हुनुपर्छ। त्यस्तै प्रति सेयर नेटवर्थ चाहिँ त्यो कम्पनीको चाहिँ कम्तीमा पनि चुक्ता पुँजीको 150% हुनु पर्यो। भनेको paid up amount per share चाहिँ 100 रुपियाँ छ भने 150 रुपियाँ नेटवर्थ हुनु पर्यो। त्यस्तै चाहिँ 10 रुपियाँ छ भने 15 रुपियाँ हुनु पर्यो। त्यस्तै अर्को कन्डिसन भनेको चाहिँ औसत वा सोभन्दा माथिल्लो क्रेडिट रेटिङ चाहिँ रेटिङ ग्रेड प्राप्त गरेको हुनुपर्छ इस्युर रेटिङमा चाहिँ। यति कन्डिसन फुलफिल गरेको केसमा मात्रै कुनै पनि कम्पनी बुक बिल्डिङ मार्फत चाहिँ आइपिओ इस्यु गर्न पाउँछ। त्यसकारण कुनै पनि कम्पनी जसले चाहिँ बुक बिल्डिङबाट मैले आइपिओ इस्यु गर्न चाहन्छु भनेर मात्रै भन्छ अथवा उसँग क्यापेबिलिटी छैन भने त्यो कम्पनीले बुक बिल्डिङ मार्फत चाहिँ आइपिओ इस्यु गर्न पाउँदैन। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने नराम्रो कम्पनीले कुनै पनि हालतमा बुक बिल्डिङमा जान पाउँदैन। अब अघि बढौँ, साना लगानीकर्तालाई चाहिँ किन घाटा भयो त? अब बुक बिल्डिङमा जाँदाखेरि साना लगानीकर्ताले कसरी घाटा बेहोर्नुपर्छ, जुन मैले भन्न खोजेको चाहिँ अहिलेको कन्डिसनदेखि चाहिँ घाटा कसरी हुन्छ भन्ने जानकारीतिर लागौँ। सुरुमा चाहिँ पार भ्यालुमा पाइरहेको सेयर चाहिँ अब फेयर भ्यालुमा किन्नुपर्ने हुन्छ। पार भ्यालु भनेको चाहिँ हामीले जस्तो 100 रुपियाँको आइपिओ आउँदाखेरि चाहिँ 100 रुपियाँमै किन्न पाइरहेको थियौँ भने अब चाहिँ 100 रुपियाँको आइपिओ आउँदाखेरि हामीले 100भन्दा धेरै माथि हालेर चाहिँ किन्नुपर्ने स्थिति आयो। पहिला पनि हामीले प्रिमियममा केही सेयर चाहिँ खरिद गरेका थियौँ। जस्तै शिवम सिमेन्टको कुरा गऱ्यो भने चाहिँ 100 रुपियाँको सेयर 300 रुपियाँमा चाहिँ खरिद गरिएको थियो, जहाँ चाहिँ 200 रुपियाँ तपाईँहरूको प्रिमियम पे गर्नु परेको थियो। अबको केसमा भने प्रिमियम त्यसरी कम्पनीले नै डाइरेक्टली क्यालकुलेट नगरेर चाहिँ सर्टेन विधिबाट, बुक बिल्डिङ विधिबाट चाहिँ प्रिमियम क्यालकुलेट गरेर त्यसलाई एउटा फेयर भ्यालु मानेर चाहिँ हामीले त्यसमा चाहिँ त्यो प्राइसमा चाहिँ सेयर किन्न पाउँछौँ। त्यस्तै आइपिओमा चाहिँ सेयरको मूल्य स्वतः महँगो पर्ने जाने भयो। अब चाहिँ पहिला चाहिँ आइपिओमा सेयरको मूल्य 100 रुपियाँ नै हुन्थ्यो भने अब चाहिँ स्वतः महँगो हुने भयो आइपिओको प्राइस चाहिँ। जस्तो अहिले सर्वोत्तम सिमेन्टको कुरा गऱ्यो भने चाहिँ 750को हल्ला आइरहेको छ। यो कम्तीमा नि अब यसको 540 रुपियाँ चाहिँ कम्तीमा पनि हुने भयो। यो चाहिँ स्वतः महँगो पऱ्यो हामीलाई। त्यस्तै इनिसियल इन्भेस्टमेन्ट पनि हाई हुने भयो। अब लगानीकर्तालाई घाटा चाहिँ महँगो पर्न गयो सुरुमा। त्यसपछि हामीले इनिसियली लगाउनु पर्ने अमाउन्ट जस्तो अहिले 10 किता पाउँदाखेरि चाहिँ हामीले 1000 रुपियाँ इनिसियल इन्भेस्टमेन्ट थियो भने अब 50 किता अप्लाई गर्नुपर्ने भयो। 50 किता अप्लाई गर्दा हाम्रो इनिसियल इन्भेस्टमेन्ट पहिलाको केसमा 5000 हुन्थ्यो भने अब 500 रुपियाँ भयो भने पनि हामीले 25,000 चाहिँ इनिसियल इन्भेस्टमेन्ट गर्नुपर्ने भयो। यो चाहिँ एउटा अर्को घाटा भयो। इनिसियल इन्भेस्टमेन्ट कम्तीमा पनि 50 किता हुने भयो, जुन मैले अघि कुरा गरिहालेँ। 50 किता कम्तीमा पनि लगानी गर्नुपर्ने भयो, अप्लाई गर्नुपर्ने भयो। यस कारणले इनिसियल इन्भेस्टमेन्ट यतिकै पनि आयो भयो। अहिले भइरहेको जस्तो हामीले हेर्छौँ 700-800 रुपियाँ चाहिँ 100 रुपियाँ लगानी गरेर त्यो कम्पनीको सेयर प्राइस 700-800 रुपियाँ पुगिसकेको छ, 1000 रुपियाँ पुगेको छ। यस्तो केस चाहिँ अब नहुने भयो। हामीले 500 रुपियाँ लगानी गर्नुपर्ने भएको केसमा चाहिँ 500बाट 1000 पुग्यो भने पनि हामीलाई 500 त फाइदा हुने भयो, तर हाम्रो इन्भेस्टमेन्टमा चाहिँ रिटर्न भनेको कति भयो? 100% हुने भयो त्यस्तो केसमा पनि। अब अर्को घाटा के छ भन्दाखेरि इन्भेस्टमेन्टमा हाई रिस्क हुने भयो। कसरी भन्दाखेरि हामीले पहिला 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई चाहिँ 100 रुपियाँ नै हालेर किनेका थियौँ भने अब हामीले 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई चाहिँ 500-600 रुपियाँ हालेर किन्यो भने भोलि डिभिडेन्ड दियो, सपोज 10% क्यास डिभिडेन्ड दिन्छु भन्यो भने हामीले पाउने भनेको 10 रुपियाँ हो। हामीले 500 रुपियाँ लगानी गर्दा 10 रुपियाँ पायो भने इन्भेस्टमेन्ट रिस्क त्यसै हाई हुने भयो। त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्ट फस्ने हो कि भन्ने लगानीकर्तालाई चिन्ता पनि बढ्ने भयो। यो चाहिँ अब सेयर मूल्य चाहिँ किन त्यति धेरै पर्न जान्छ त, त्यो बारे चर्चा गरौँ। सबसे मेन कारण भनेको चाहिँ कम्पनी 3 वर्षदेखि नाफामा रहेको हुनु पर्यो, त्यस कारणले पनि सेयर मूल्य बढी पर्ने भयो। त्यस्तै नेटवर्थ चाहिँ पेड अप भ्यालुको 150% हुनुपर्ने। त्यस्तै अनि फ्युचर प्रोस्पेक्टको आधारमा चाहिँ सेयरको भ्यालुएसन हुन्छ।
अनि गर भ्यालुएसन एनालिस्टले चाहिँ यो बुक बिल्डिङमा जाने कम्पनीको सेयरको भ्यालु गर्छन्। त्यस्तै इन्स्टिट्युसनल इन्भेस्टरहरूको पनि महत्त्वपूर्ण रोल रहन्छ, किन भन्दा तिनीहरूले चाहिँ एउटा आशय मूल्य दिनुपर्ने हुन्छ। त्यसको लागि पनि उनीहरूले भ्यालुएसन एनालिस्ट हुन्छ उनीहरूको, उनीहरूबाट चाहिँ क्यालकुलेट गराएर एउटा फेयर भ्यालु क्यालकुलेट गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यसको यो आइपिओको प्राइस चाहिँ महँगो हुने गर्छ। आइपिओको मूल्य धेरै हुँदा चाहिँ के के असर पर्छन् त भन्दाखेरि साना लगानीकर्ताले आइपिओ एप्लाई गर्नबाट वञ्चित हुन्छन्। सर्वोत्तम सिमेन्टको कुरा गऱ्यो भने 600 रुपियाँ पर्यो भने यदि 50 किता कम्तीमा पनि लगानी गर्दाखेरि एउटा व्यक्तिले लगानी गर्नलाई 30,000 रुपियाँ छुट्याउनु पर्ने हुन्छ। त्यस्तै यसबाट अर्को असर र बेनिफिट पनि के हुन्छ भने एकै व्यक्तिले दिने सयौँ आवेदन जुन अहिलेको परिस्थितिमा छन् ती आवेदन चाहिँ कम हुन्छ, किनकि एक व्यक्तिले सयौँ आवेदन दिने हो भने उसले 30 लाख रुपियाँ छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले यो अवश्य पनि कम हुन्छ। बुक बिल्डिङमा चाहिँ कम्तीमा पनि 50 किता पर्ने भएकोले थोरै आवेदकलाई चाहिँ सेयर पर्छ। अन्य देशमा चाहिँ कसरी आउँछ त आइपिओ, यो बारेमा चाहिँ डिस्कस गरौँ। यो चाहिँ एमटिआर टेक्नोलोजिजको आइपिओको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। अब हामी यो मार्च 3देखि मार्च 5सम्म चाहिँ इन्डियामा इस्यु भएको थियो। यो इन्डियन कम्पनी हो। यसको चाहिँ अफर प्राइस भनेको चाहिँ 574देखि 575 थियो अफर प्राइसको रेन्ज। यसको फेस भ्यालु चाहिँ 10 रुपियाँ थियो। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ इस्युड एट प्रिमियम भनेको छ 565 रुपियाँ प्रिमियममा चाहिँ यो कम्पनीको सेयर इस्यु भएको थियो इन्डियामा। इस्यु साइज चाहिँ 36,30,347 किता सेयर थियो भने यो कम्पनी पनि बुक बिल्डिङ मार्फत नै आइपिओमा आएको थियो। त्यस्तै तपाईँहरूलाई मैले युएस स्टक मार्केटको जानकारी दिन गइरहेको छु। 2020मा चाहिँ 480वटा आइपिओ आएको थियो युएस स्टक मार्केटमा। त्यहाँ चाहिँ आइपिओ इस्यु भएको मध्ये तपाईँहरूले देख्न सक्नुहुन्छ यो डिसेन्डिङ अर्डरमा रिटर्न छ। आइपिओमा चाहिँ रिटर्न भएको मात्रै छ भन्न चाहिँ सकिन्न। तपाईँहरूले यसलाई डिसेन्डिङ अर्डरमा हेऱ्यो भने चाहिँ 83.48%सम्म लसमा गएको छ। यो फोनिक्स ट्री होल्डिङ्स छ। त्यस्तै प्रोजेनिटीको पनि 72% घाटामा गएको छ। मार्केटमा चाहिँ आइपिओ आइसके पछाडि बुक बिल्डिङबाट एउटा फेयर प्राइस क्यालकुलेट हुन्छ र त्यो प्राइसबाट घटबढ चाहिँ हुनसक्छ। त्यो कारणले गर्दाखेरि लगानीकर्तालाई लस पनि हुन जान सक्छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073को रुल 25को गमा हेऱ्यो भने सङ्गठित संस्थाले उपनियम 3 बमोजिम योग्य संस्थागत लगानीकर्ताहरूलाई निष्कासन गरेको धितोपत्र बजारमा सूचीकरण भएको मितिले 6 महिनासम्म बिक्री वा हस्तान्तरण गर्न सक्ने छैन भनेर लेखेको छ। यो चाहिँ तपाईँहरूले संस्थागत लगानीकर्ता जो चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू हुन्छन् उनीहरूले चाहिँ बिक्री तथा हस्तान्तरण गर्न चाहिँ नसक्ने कुरा चाहिँ यहाँ लेखेको छ। र सर्वसाधारण लगानीकर्ता जो छन् 60% चाहिँ जसले लगानी गर्न पाउँछन् उनीहरूको लागि चाहिँ केही पनि प्रोभिजन हामीले अझसम्म भेटेका छैनौँ। त्यस्तै बुक बिल्डिङ निर्देशिकामा पनि केही पनि प्रोभिजन छैन। यस कारणले अहिलेको स्थितिमा चाहिँ 2 वर्ष होल्ड हुन्छ भन्ने कुरा चाहिँ बिल्कुलै गलत छ। भोलि भविष्यमा कुनै त्यस्तो रुल आयो भने चाहिँ हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ।